आज हामी अकाउन्टिङ इक्वेसन कक्षा 11 को अकाउन्टको हामी भिडियो आजदेखि हाम्रो के हुन्छ भने युट्युबमा आउँछ 11 12 को र ब्याचलर र मास्टरको लगभग सबै भिडियोहरू क्रमवाइज तपाईँको आउँदै जान्छ। र आज हामी के गर्दैछौँ भने अकाउन्टिङ इक्वेसन भन्ने च्याप्टरको कक्षा 11 को हामी पढ्दैछौँ र बीबीएस फर्स्ट इयर र कक्षा 11 को लागि हामी धेरै युजफुल भिडियो हुनेछ यो। र योबाट हाम्रो 2 मार्क्सको इक्जाममा आउँछ। अब सबैभन्दा पहिले हामी के गर्छौँ भने यसको फर्मेटतिर लागौँ। सिरियल नम्बर, पार्टिकुलर अथवा transaction, assets, capital plus liability भन्ने एउटा फर्मेट छ। र पहिले हामीले एसेट्स भनेको यसको बारेमा थोरै जानकारी लियौँ। एसेट्स भनेको हामी लिन बाँकी पैसा र हामीले कसैबाट लिन बाँकी पैसा र हामीसँग एभाइलेबल गुड्सहरूलाई अथवा एसेट प्रोपर्टीहरूलाई हामी के भन्छौँ, एसेट भनेर भन्छौँ है। क्यापिटल भनेको के हो, इन्भेस्टेबल फन्ड हो, लगानी गर्नका लागि छुट्याएको लगानी गरेको अमाउन्ट हो है। र लाइबिलिटी भनेको हामीले तिर्न बाँकी, भविष्यमा हामीले पेमेन्ट गर्न बाँकी अमाउन्टलाई हामी के भन्छौँ, लाइबिलिटी भनेर भन्छौँ। सबैभन्दा पहिले यो क्लियर हुनु पर्यो। अब यहाँ केही नोटहरू या क्वेसन मैले क्रिएट गरेको छु, क्वेसन लेखिदिएको छु यसमा है। क्वेसन लेखेर तलतिर के गरेको छु भने तपाईँहरूलाई केही नोटहरू दिएको छु। यसको नोटको आधारमा हामी के गर्छौँ, हिसाब गर्नेछौँ। ल सबैभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने यदि क्वेसनमा started, beginning, started, beginning, create, open, commencement वर्ड्सहरू यदि दिएको छ, यो भन्नुको मतलब स्टार्टेड बिजनेस अन क्यास हो, कमिसमेन्ट बिजनेस अन क्यास अथवा फर्निचर हुन सक्छ। हो यस्तो वर्डहरू दिएको छन् भने हामीले के गर्ने, एसेट र क्यापिटलमा के गर्ने, प्लस गर्ने। एसेट र क्यापिटलमा प्लस गर्ने। पहिलो नोट क्लियर हुनु पर्यो। यो नोटको आधारमा हामीले एक नम्बरको यहाँ क्वेसन क्रिएट गरेका छौँ। Started business with cash and bank balance 1 lakh and 2 lakh are respectively भनेको छौँ। क्यासको ब्यालेन्स हाम्रो 1 लाख हो, ब्याङ्क ब्यालेन्स हाम्रो कति हो त 2 लाख हो। जम्मा उसले 3 लाख रुपियाँ लगानी गरेर उसले के गरेको छ, एउटा बिजनेस सुरु गरेको छ ए भन्ने एउटा व्यक्तिले है, पर्सनले। अब हामीले यहाँ त्यही आधारमा हामीले के गरेर हिसाब गर्दैछौँ। यहाँ क्वेसनलाई मैले के भने स्टार्टेड भन्ने वर्ड आयो भने हामीले के गर्छौँ भने स्टार्टेड भन्ने वर्ड आयो भने कमिसमेन्ट वर्डहरू आयो भने के गर्ने, एसेट र क्यापिटलमा प्लस गर्ने भनेको छौँ। त्यसैले started business with cash and bank balance, एसेटमा कति 3 लाख प्लस क्यापिटलमा पनि कति 3 लाख प्लस लाइबिलिटीमा 0 है। लाइबिलिटीमा कति बेला लाइबिलिटीमा स्टार्ट गर्ने बेला आउँछ भने यदि ब्याङ्कबाट हामीले ऋण लगेको छौँ, कसै साथीबाट लोन लिएको छौँ, लोन टेकन गरेको छौँ भने यस्तो अवस्थामा चाहिँ लाइबिलिटी बढ्ने हो, अदरवाइज लाइबिलिटी बढ्दैन है। यहाँ 3 लाख कहाँबाट 3 लाख आयो भन्नु, 1 लाख क्यास ब्यालेन्स हो र हाम्रो 2 लाख हाम्रो के हो त, 2 लाख हाम्रो ब्याङ्क ब्यालेन्स गरेर हामीले के गर्यौँ भने 3 लाखबाट बिजनेस सुरु गरेको छौँ। कहिलेकाहीँ हामीलाई योभन्दा बढी दिन सक्छ, फर्निचर दिन सक्छ, इक्विपमेन्ट दिन सक्छ, त्यस्तो अवस्थामा छ भने सबैलाई जोडेर एसेट र क्यापिटलमा हामीले प्लस गर्ने। र सुरुको हाम्रो के हो त, न्यू इक्वेसन भयो। फर्स्टमा हामी के गर्छौँ यसलाई, सरी बिगिनिङ इक्वेसन भन्छ सब पहिलो, त्यसपछि बिचका सबै के हुन्छ, न्यू हुन्छ। लास्टमा हाम्रो के हुन्छ, फाइनल इक्वेसनमा राख्नेछौँ। र अब 3 लाखमा हामीले के गर्यौँ, यो 3 लाखलाई यहाँ तल सार्यौँ, यसलाई हामी तल सारेर यहाँ के भयो, 0 भयो। यहाँ बिगिनिङ इक्वेसन लेख्ने। दोस्रो कन्टेन्टमा हामी जाउँ। अब पर्चेज हामीलाई के भनेको छ भने